येशू प्रभुको नाउँमा आमेन, आमेन। हुन्छ, झन्डै 10-15 मिनट प्रार्थनामै गयो होइन। र तपाईँहरू पहिला आउँदाखेरि सायद कुनै अरू स्टेटमा आउनुभयो होइन जस्तो लाग्छ। म चाहिँ ज्याक्सनभिल फ्लोरिडामा आएको पहिला। अनि ज्याक्सनभिल फ्लोरिडा आउँदा चाहिँ खोला क्या, जताततै हरियो खोला, अनि त्यहाँदेखि स्टेटै हरियाली, कति दामी होइन। अनि त्यहाँदेखि जाउँ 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 भनेर कहाँ जाउँ भन्दाखेरि ज्याक्सनभिलको सबभन्दा फेभरेट ठाउँ चाहिँ रहेछ बिच, समुद्रको एटलान्टिक ओसनको बिच। जाउँ जाउँ त्यहाँ भनेर लिएर गएँ। अनि त्यहाँदेखि धेरैचोटि पुग्यो। अब फन्नी मुमेन्टहरू छ त्यतिखेर, कहिले नदेखेको कुराहरू, कहिले नभोगेको कुराहरू, कल्पनामा पनि नसोचेको कुराहरू हामीले देख्यौँ होइन। आएको बित्तिकै म चाहिँ सरप्राइज नै भएँ। अनि तर एउटा कुरा, त्यो समुद्रको वेभमा पौडी खेल्नु, यसरी सुइँ गएर अनि सरर आउनु कति मजा आउँछ। सुरु सुरुमा एकदम डर लाग्यो, अनि पछि चाहिँ एकदम मजा लाग्यो कि। तर एक दिन हामीहरू के गर्दै थियौँ भन्दाखेरि त्यसरी नै स्विमिङ गरिरहेको थियौँ। अनि हेलिकप्टरदेखि सरर आयो त्यहाँको कोस्ट गार्डहरू। अनि त्यहाँदेखि ए go out, go out, go out भन्दै हिँड्दो रहेछ क्या उनीहरू चाहिँ, निस्कि निस्कि निस्कि, त्यहाँदेखि निस्किहाल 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 भनेर उहाँले त्यो एनाउन्स गर्नु हुँदो रहेछ कोस्ट गार्डहरूले चाहिँ। अनि त्यहाँदेखि त्यो पौडी खेल्नेहरू सरर बाहिर निस्किँदो रहेछ क्या, बाहिर भाग्दो रहेछ। अनि त्यहाँदेखि हामी पनि फत्तफुत्त निस्क्यौँ। यति सुन्दर छ ओसन, हरियाली होइन, समुद्र कति दामी छ, हरियाली है, हरियो समुद्र, मानिसहरू खेलिरहेको छ, बाहिरबाट देख्दाखेरि बडो सुन्दर, आँखाले नभ्याउने जेलसम्म पारी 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 होइन, कति राम्रो ओसन समुद्र। तपाईँलाई समुद्र पानी बडो मनपर्छ। अनि त्यहाँदेखि त्यति बाहिरबाट हेर्दा त्यति राम्रो ओसन, तर एकछिनमा भित्रबाट चाहिँ पुरा यत्रोबाट कालो सुरुरुरुरुरुरुरुरु आयो। समुद्रको मुनिबाट चाहिँ सुरुरुरुरुरुरु कुद्दै आयो। के रहेछ भन्दाखेरि सार्क आउँदो रहेछ, सार्क भित्र चाहिँ सार्क रहेछ। अनि त्यसले चाहिँ मान्छेलाई खाँदो रहेछ। अनि कोस्ट गार्डले चाहिँ पहिल्यै एनाउन्स गर्दो रहेछ, ए आउट आउट आउट, अनि बाहिर निस्किनु पर्दो रहेछ। कतिपटक कस्तो हुन्छ भने बाहिरबाट जस्तो तरिकाले हामी देख्दछौँ, भित्र चाहिँ अर्कै खतरा कुरा भइरहेको हुन्छ। बुझ्नुभयो त? बाहिरबाट देख्दाखेरि सुन्दर देखिन्छ, राम्रो देखिन्छ, हरियो होइन, जाउँ जाउँ लाग्ने, तर त्यो भित्र चाहिँ कति धेरै खतरा कुराहरू हुन्छन्, डरलाग्दो कुराहरू हुन्छन्, मृत्युको कुराहरू हुन्छन्, जोखिमका कुराहरू हुन्छन्, भित्र चाहिँ देखिँदैन। अनि त्यो चाहिँ धेरै खतरा कुरा हुन्छ। आज त्यसरी नै म तपाईँहरूको बिचमा हामी मानिसहरूले पनि जिन्दगी त्यस्तै त्यस्तै तरिकाले जिउँदो रहेछौँ। एज अ क्रिस्चियन बाहिरबाट सट्ट हेर्दाखेरि ओ he is good, राम्रो होइन, भलाद्मी, मिठो बोल्छ मान्छेको अगाडि, तर भित्र चाहिँ एकदम डेन्जर हुन्छ, भित्र चाहिँ खतरा हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि हामी क्रिस्चियन्सहरू चाहिँ खास प्रभुलाई पाएका जातिहरू चाहिँ भित्र बाहिर देखावटी मात्रै सुन्दर होइन, तर भित्र पनि त्यत्तिकै सुन्दर हुन आवश्यकता छ, त्यत्तिकै राम्रो हुन आवश्यकता छ होइन। किनभने अहिले संसारमा बाहिर देखावटी गर्नेको सङ्ख्या धेरै बढेर गएको छ होइन। एकदमै ब्रोक मान्छेहरू, एकदम टुक्रिएको मान्छेहरू, भित्र छिन्नभिन्न भएका श्रीमान श्रीमती, आफ्नो छोरा छोरी, आमा बुवा, अनि आफ्नो सासू ससुरा, विविध कुरा बुहारी बिचमा भित्रको कुराहरू सङ्घर्षरत हुन्छ, भित्र एकदम कालो हुन्छ, एकदम डेन्जर हुन्छ, तर बाहिर देखाउने कुरा चाहिँ एकदम भलात्मी दामी। यो खालको जिन्दगी चाहिँ एकदम धेरै खतरा जिन्दगी। यो चाहिँ एकदम त्यो सार्क आएको जस्तो के डेन्जर हुन्छ, यसले हामीलाई मृत्युमा लाँदछ। त्यो कारणले गर्दाखेरि आज हामी यो क्रिस्चियन लाइफलाई हेर्छौँ। एकजना व्यक्ति मलाई साह्रो मन पर्यो पुरानो नियममा, आज त्यहाँबाट हामी हेर्छौँ अनि बडो मन पर्यो मलाई र तपाईँहरूलाई पनि बडो मनपर्छ। यो मैले मेरो भोग्दै गरेको गवाई, एउटा दृष्टान्त देख्दै गरेको कुरा भने र आजको सर्मन चाहिँ यसैमा रहन्छ, life outside and life inside होइन। यो कुरालाई आज हामी हेर्छौँ। र तपाईँहरूसँग छ भने बाइबल चाहिँ दोस्रो राजाको पुस्तक 5:1-14 हामी अध्ययन गर्छौँ। त्यहाँनिर एकजना व्यक्ति छ, त्यो व्यक्ति चाहिँ नामान हो। अनि यदि तपाईहरुसँग छ भने मजाले पढ्न सक्नुहुनेछ र छैन भने पक्कै पनि यहाँ माथि हामीसँग स्लाइड चल्छ। र नामान आरामका राजाको सेनाको सेनापति थिए। उनी आफ्नो मालिकको दृष्टिमा एक ठुलो मानिस थिए र अति इज्जतदार थिए। यहाँ माथि स्लाइडमा नि छ, दोस्रो राजाको पुस्तक 5:1-14 सम्म आज म अध्ययन गर्न चाहन्छु। र किनभने उनले गर्दा नै आरामलाई परमप्रभुले विजय तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए, तर कुष्ठरोगी पनि थिए। 2 पदले भन्छ, अब अरामबाट दलहरू गएर इजरायलबाट एउटी जवान ठिटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामनकी पत्नीको चाकरी गर्थे। 3 पद, त्यसले आफ्नो मालिकलाई भनी, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनु हुनेछ। 4 पद, नामान आफ्नो मालिक कहाँ गएर इजरायलबाट ल्याएकी त्यस ठिटीले भनेको कुरा बताए। 5 पद, र अरामका राजाले जवाब दिए, हुन्छ तिमी जाऊ, म इजरायलका राजालाई एउटा पत्र पठाउँछु। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन र 340 किलोग्राम चाँदी र 10 जोर लुगा लिएर गए। 6 पद, उनले इजरायलका राजा कहाँ लगेको पत्र यस्तो थियो। त्यो पत्र साथैमा म तपाईँका मेरो दास नामनलाई पठाइरहेछु, तपाईँले त्यसको कुष्ठरोग निको पारिदिनुहोस्। 7 पद, इजरायलका राजाले त्यो चिठी पढ्ने बित्तिकै आफ्नो लुगा च्यातेर भने, के म परमेश्वर हुँ र मार्न र जिउँदा पार्न सक्छु र? यस मानिसले किन त्यसको कुष्ठ रोगबाट निको पार्न कसैलाई मौका पठाउँछ? हेर त, त्यसले मसित झगडाको न्यु खोजेको अथवा खोज्दैछ। इजरायलका राजाले आफ्नो लुगा च्यातेको कुरा जब परमेश्वरको जन एलिसाले सुने, तब तिनले राजालाई यो समाचार पठाए, तपाईँले किन आफ्नो लुगा च्यात्नुभयो? मानिस यहाँ मौका जाओस् र त्यसले इजरायलमा एकजना अगमवक्ता रहेछन् भने जान्नेछ। यसैले नामान आफ्नो घोडाहरू र रथहरूको साथमा गए र एलिसाको घरको ढोका ढकढकाए। एलिसालाई उनले 10 पद, एलिसालाई उनले यसो भन्न एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जिउको त्युँ हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिमी बाहिर निस्किआएर परमप्रभु आफ्नो परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिनु हुनेछ दिनेछन् होला भन्ने मैले सम्झेको थिएँ। 12 पदले भन्छ, के दमस्कसका ओबाना र फारपर नदीहरू इजरायलको कुनै पानीभन्दा असल छैन र? के म तिनमा कुनै धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। 13 पद, तर नामनको नोकरहरूले उनी कहाँ आएर मलाई भने, हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नु भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभए भएकोमा तपाईँ झन् किन नगर्ने? 14 पद, यसैले उनी तल ओर्ले र परमेश्वरको जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट आफू स्वयं डुबुल्की मारे र उनका मासु जिउको तिउँ भयो, जवान केटाको जस्तै भयो। र परमेश्वरको वचन पढाइमा आशीर्वाद भएको सबैजनाले भन्नुहोस् त आमेन। र यहाँनिर लाइफ दुईटा छ, हामी नेक्स्ट स्लाइडमा जान्छौँ। लाइफ दुईटा छ, two sides of the life. एउटा चाहिँ लाइफ आउटसाइड, देखिने कुरा, बाहिरको कुरा छ। अर्को चाहिँ लाइफ बिनिथ, भित्रको कुरा, भित्री नदेखिने कुरा, होइन, जुन चाहिँ कुरा हामी देख्दैनौँ। त्यही हो नि त, अब चर्चको पास्टरले पनि प्रार्थना गर्नुहुन्छ घरमा बसेर, विश्वासीले देख्दैन होइन, चर्च अनि भन्नुहुन्छ पास्टरले के काम गर्छ भन्छ होइन। चर्चको पास्टरको काम भनेको खास धेरै प्रार्थना गर्ने र वचन अध्ययन गर्ने र प्रभुसँग बातचित गर्ने हो, which is a very difficult काम, धेरै गाह्रो काम हो खास, होइन। यो नदेखिने, त्यो अलिकति मैले जोडेँ। तर मानिसको जिन्दगी दुई प्रकारको हुँदो रहेछ, एउटा देखिने एउटा नदेखिने, दुई पाटा, होइन। हामी त्यस्तो त जहाँ पनि देख्छौँ, चर्चमै पनि त यति सोझो, होइन, अस्ति पनि मैले भन्दै थिएँ, यति सोझो मान्छे बोल्छ कि जस्तो बोल्छ कि बोल्दैन थाहै छैन, तर टिकटक एकाउन्टमा गएर हेऱ्यो भने आमामा यस्तो नाच्छन्, आमामा यति त्यो लिपसिङ यति गर्छ, होइन। अरे यो बहिनी त उसको आवाज मैले मिठो सुनेको छुइनँ, राम्रो गरी सुनेको छुइनँ, हजार ताल चर्चमा नाच न भन्दाखेरि आउँदैन भन्छ, टिकटकमा त आमामा अर्को जिन्दगी, अर्को लाइफ हुन्छ क्या मान्छेको, अदृश्यको लाइफ, नदेखिने लाइफ, जिन्दगी त्यस्तो हुन्छ, होइन। अनि त्यही नै त्यस्तै नै हो। यहाँनिर यो नामनको दुई प्रकारको जिन्दगी छ। हामी नेक्स्ट स्लाइडमा जान्छौँ। उसका देखिने जिन्दगी कस्तो छ भन्दाखेरि 3 र 1 पदमा तपाईँले देख्नुहुन्छ, ऊ चाहिँ सेनापति थिए, आर्मी जेनरल। सेनापति भनेको सानो मान्छे होइन देशको, अनि ठुला मानिस थिए उनी। त्यसरी नै लेखेको छ एक पदमा, ठुला मानिस, हाइएस्ट लेभल, ठुला मानिस, यो देखिने कुरा हो उसलाई, होइन। इज्जतदार थिए, स्टार, ऊ एकदम इज्जतदार, रेस्पेक्ट, सबैले नमस्कार गर्ने, उहाँ आउँदाखेरि सब एटेन्सन हुने। आर्मी जेनरल आउँदा कस्तो हुन्छ हेर्नु न, सकिगयो नि त। आर्मी जेनरल शक्तिशाली मान्छे हो। अनि अर्को चाहिँ ऊ वीर योद्धा थियो, वरियर, फाइटर थियो, यसरी चिन्थ्यो। अनि यसरी पनि लेखेको छ त्यो एक पदमा, तपाईँले राम्रो गरी पढ्नुभयो भने, र उसकै कारणले गर्दाखेरि आराम देश अथवा मोडर्न डे सिरिया चाहिँ सुरक्षित महसुस गर्थ्यो। राजाले चाहिँ ढुक्क हुन्थ्यो, त्यति शक्तिशाली मान्छे। हेर्नु न, मान्छेले देख्दा, उसको जिन्दगी मान्छेले देख्दा यस्तो देखिने, ऊ सेनापति होइन, उसलाई देख्दा त यसरी देख्ने, यो चाहिँ उसको देखिने जिन्दगी हो, मान्छेले देख्ने जिन्दगी हो, बाहिरबाट देखिने जिन्दगी हो उसको। अनि हामी नेक्स्ट स्लाइडमा जान्छौँ। तर उसको अर्को जिन्दगी चाहिँ नदेखिने, उसले सङ्घर्ष गर्दै गरेको जिन्दगी चाहिँ के थियो भन्दाखेरि चाहिँ ऊ कुष्ठरोगी थियो, कुष्ठरोगी थियो, ऊ बिरामी थियो। अनि तर यो कुष्ठरोगी चाहिँ ऊ र उसको परिवारको श्रीमती र घरभित्रको मान्छेदेखि बाहेक अर्को कसैलाई पनि थाहा थिएन उसको बिराम चाहिँ। कुष्ठरोग भनेको चाहिँ प्राचीन कालमा चाहिँ आफ्नो समाजदेखि टाढो रहनुपर्ने रोग अथवा अरूलाई सर्ने रोग, यो ब्याक्टेरिया अरूलाई सर्छ यो रोग, आफ्नो परिवार समाज डराउँछ, त्यसै कारणले गर्दाखेरि यसका छुट्टै विधि छन् र घर परिवारदेखि टाढै राखिनु पर्दथ्यो, अलिक पर कुटी बनाएर राख्नुपर्ने उसको जिन्दगी यो थियो, होइन। ऊ चाहिँ ब्रोकन थियो भित्र, ऊ टुक्रिएको थियो भित्र, यो कुराले उसलाई पीडा बनाउँदथ्यो। अनि त्यो कारणले गर्दाखेरि एउटा सानो ठिटीको सल्लाह लिनु पुगेको छ त्यहाँनिर। वास्तवमा घरभित्र नकुर अथवा सानो सानो ठिटी स्त्रीहरूको र काम गर्ने नकुर्सहरूको कुरा मालिकले धेरै कुरा सुन्दैन, तर यहाँनिर एकदमै ब्रोक भएको हामी पाउँछौँ, एकदम टुक्रिएको पाउँछौँ नामनलाई। उसले यो उपाय खोजिरहेको छ। उसले लाउँथ्यो होला ठुलो आर्मर्सहरू लाउँथ्यो होला, लडाइँको निम्ति हात हतियार बोक्थ्यो, ऊ रथमा हिँड्थ्यो, होइन। उसले त्यो ढाक्थ्यो, उसले आर्मर्सहरूले के भन्छ हो, छाती पाताहरू लाउँथ्यो ऊ युद्धको निम्ति, टोपी लाउँथ्यो होला, मोजा जुत्ता लगाउँथ्यो होला। बाहिरबाट देख्दाखेरि एकदम भयङ्कर सेनापति, ठुलो योद्धालाई देख्दथ्यो, तर इनसाइड भित्र चाहिँ उनी चाहिँ पीडित थियो। उसलाई थाहा थियो म कुष्ठरोगी छु, म एक दिन मर्दैछु, मेरो दिन आउँदैछ भन्ने कुरो चाहिँ यो पीडा चाहिँ उसलाई थाहा थियो। अब उसले अरूलाई भन्न पनि सक्दैन, होइन, बताउन पनि सक्दैन, किनभने उसको इज्जत छ, उसलाई डर छ, इन्कार हुन्छ, रिजेक्टेड हुन्छु भन्ने उसलाई डर छ, त्रास छ। यो कुरोमा चाहिँ यामन सङ्घर्ष गरिरहेको, नामन चाहिँ सङ्घर्ष गरिरहेको हामी देख्छौँ। भित्री रूपमा उसले भन्न सकेको छैन। र पद 3 हामी पढ्छौँ, त्यसले आफ्नो मालिकनीलाई भने, यदि मेरो मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनु हुनेछ। यो सानो नकुर्ने ठिटीले भन्यो, नकुर्नेलाई भन्यो, किनभने यो मान्छेको यो नामनको श्रीमतीलाई हेरचाह गर्नको निम्ति चाहिँ इजरायलबाट लगेको एउटा ठिटी थियो। अनि उसले यो सल्लाह दिन्छ, एकजना समरियामा अगमवक्ता बस्नुहुन्छ अनि यदि उहाँ पुग्यो भने उनी निको हुनेछ। कहिले कहिले नसोचेको नसोचेको व्यक्तिहरूबाट यति राम्रो सल्लाह आउँछ मण्डलीमा। त्यही भएर मण्डलीमा यो सानो यो ठुलो भन्नु हुँदैन, होइन। मण्डलीमा कहिले नसोचेको मानिसहरूले मण्डली थामेको हुन्छ। पछाडि रहेका आमाहरूले प्रार्थना गरेर मण्डली थामेको हुन्छ। भत्ता पाउनेहरूले मण्डली थामेको हुन्छ। ठुलो ठुलो पैसा कमाउने 4-5 हजार, 6 हजार, 10 हजार, 11-12 हजार कमाउने उसले मण्डली थाम्छ भनेर हामी यसरी मानिसमाथि भर पऱ्यौँ भने चाहिँ ठुलो भ्रममा पर्छौँ हामी अगुवा पास्टर्सहरू। कहिले नसोचेको, होइन, अदृश्यमा रहेका अनएक्सपेक्टेड मान्छेहरूबाट मण्डली थामिएको हुन्छ। यो कुरामा चाहिँ म निर्धक्क विश्वास छु। हुन त मण्डली प्रभुमाथि म भर पर्छु, होइन, हामी सबैजना प्रभुमाथि भर पर्छौँ। तर याद गर्नुहोस्, तपाईँ अहिले यसरी बसिराख्नु भएको छ, होइन, तपाईँको जिन्दगीमा तपाईँले अनएक्सपेक्टेड अनएक्सपेक्टेड कुराहरू प्रभुको राज्यको निम्ति गरिसक्नु भएको छ, होइन। यहाँनिर त्यो देख्छौँ, एउटा ठिटीले सल्लाह दिएको छ, नामन जस्तो यस्तो शक्तिशाली सेनापतिलाई उसले यो दिएको छ। अनि यामन चाहिँ एकदम ब्रोक भएको छ। Brokenness inside, being aware of what's going on within you will lead us to openness. Next स्लाइडमा हामीहरू पढ्छौँ, भित्रको भङ्गुरता अथवा भित्र टुक्रिनु कुरालाई, होइन, आफ्नो भित्री के भइरहेको छ भन्ने कुरामा सचेत हुनु हामीलाई खुलापनतर्फ डोर्याउँछ। धेरै जसो कस्तो छ भने मलाई भित्र के भइरहेको छ त्यो कुरामा जागरुक हुँदैन हाम्रो मान्छे। म ठिक छु, I'm good, म जति कोही छैन, होइन, ए I can rule. तर भित्र टुक्रिएको, भित्र पीडामा परेको भित्रको वेदनालाई जब तपाईँले महसुस गर्नुहुन्छ अनि चाहिँ तपाईँले उपायहरू खोज्नुहुन्छ, ओपननेस, अनि तपाईँले खुला हुनुहुन्छ। त्यस्तो भएको छ यहाँनिर यामन, नामन चाहिँ, यामन भन्छु घरि न घरि, नामन चाहिँ त्यस्तो भएको हामी देख्छौँ। ऊ टुक्रिएको छ, उसलाई उपाय चाहिएको छ, अनि सानो ठिटीले उसलाई बताएको कुरा उसले सिरियसली सुनेको मात्रै छैन, तर विश्वास गरेको छ, उसले विश्वास गरेको छ। अनि यो स्टेटमेन्ट एकदम मैले मजाले लेखेको छु, होइन, Brokenness inside, being aware of what's going on within you will lead us to openness. यो भित्र टुक्रिएको महसुस गर्नु, होइन, आफ्नो खाँचोलाई पत्तो लगाउनु, आफ्नो दुर्बलतालाई पत्तो लगाउनु, के कुराले म परीक्षित हुन्छु, के कुराको टेम्पटेसन म ओभरकम गर्न सक्दिनँ भन्ने कुराको महसुस गर्नु, यसले चाहिँ तपाईँ र हामीलाई यसले बाटो तयार गर्छ, उपायहरूको बाटो तयारी गर्दछ। यो असल कुरा हो, यो असल कुरा, it's not bad thing, होइन। भित्रीको भङ्गुरता, आफ्नो भित्री के भइरहेको छ भन्ने कुरामा सचेत हुनु, आफैलाई खुलापनतर्फ डोर्याउनु, आफैलाई ओपन गर्नु, ढोका खोलाइदिनु, अर्थात् I need help, मलाई सहायता चाहिन्छ, होइन, सहायता गर्छ। अब यो मैले इन जेनरल टर्म संसारको मानिसहरू अरूसँग सहायता माग्छन्, तपाईँ र हामी चाहिँ दुवैतर्फ, परमेश्वरतर्फ अनि अरूहरूसँग पनि हामी सहायताको अपेक्षा गर्छौँ। Not necessarily रुपियाँ पैसा, तर प्रार्थनाको, काउन्सिलिङको, परामर्शको, हेरचाह, प्रेमको हामी जहिले पनि अपेक्षा गर्छौँ। अनि त्यो कारणले गर्दाखेरि जब नेक्स्ट स्लाइडमा हामीहरू जान्छौँ, भर्स 4 देखि 6 सम्म हामीले पढ्यौँ भने नामनले चाहिँ राजालाई गएर अनुमति मागेको हामी पाउँछौँ। अनुमति मागेर त्यो पद 4 देखि 6 सम्म पढ्यौँ भने अचम्मको कुरा पाउँछौँ। अनि उनी ती अगमवक्ताकहाँ जाने निर्णय गरे र उसले अनुमति माग्यो। कति दामी कुरा, अनुमति, आफ्नो राजालाई अनुमति माग्यो। ऊ पनि शक्तिशाली मान्छे थियो, अब म त्यहाँ जाँदैछु, मलाई अनुमति दिनुहोस्, होइन? मण्डलीमा त अनुमति माग्नु पर्दैन, तर सम्झना गरिदिए पुग्छ। म फल्ना ठाउँ जाँदैछु भनेर यसो ट्याक्स छोडिदिएँ, सिरियसली लिन्छु म। तर कहाँ गएको वास्तै छैन भने पनि म चाहिँ सम्झना चाहिँ गरिबस्छु। तर बिचरा हरायो भनेर कता कता बाटो चाहिँ हेर्छु, होइन? अनि भन्नु चाहिँ म केही पनि भन्दिनँ, तर बाटो चाहिँ हेरिरहेको हुन्छ है। सबैजनाले गर्नुहुन्छ यो, होइन? यो पर्मिसनै माग्नुपर्छ भन्ने छैन, तर इन्फर्मेसन यसो म फल्ना ठाउँ जाँदैछु भनेर प्रार्थना त गरिदिन्छौँ। यो नामनले चाहिँ राजालाई अनुमति मागेको छ। अनि अनुमति मागेर मात्र प्राप्त भएन, उसले चाहिँ 70 केजी गोल्ड, 70 केजी गोल्ड अनि 340 केजी सिल्भर चाँदी र 10वटा जोड चाहिँ लुगा बोकेर गएको छ अगमवक्ताको। आम्मामामा, यो 70 केजी गोल्ड भनेको नि करिबन 12 मिलियन्स डलर हो अहिलेको भएको अनुसार, अहिलेको 12 मिलियन डलर। सानो सानो सिक्किम दार्जिलिङको चाहिँ ठुलो सिक्किम दार्जिलिङतिरको चाहिँ बजेटै हो, त्यति हुँदैन त्यो स्टेटको बजेट, होइन? अनि 340 केजी सिल्भर, हाम्रो यहाँ गोल्ड र सिल्भर एक्सपर्टिज यहाँनिरै हुनुहुन्छ, होइन? 340 केजी चाँदीको दाम अहिले करिबन 1 मिलियन पर्छ, हेर्नु है त। अनि 10 केजी क्लोथ्स, जोरी लुगा लिएर अगमवक्ताकोमा गएको, उपहार लिएर। आम्मामामा, कस्तो खतरा कुरो यो। प्रभुको जनहरूलाई उब्रेको मनसाउने बानी छ हाम्रो त हो बिचरा। अनि बिचरा पास्टर बाउ बिरामी छ, केही गर्नु सक्दैन र दयाले हात खोल्छ विश्वासीहरूले। कम्ती चाहिँ सिरी तातेर आउँदैन नि, हे प्रभु कति धेरै हेला गरेको जस्तो फिल हुन्छ मलाई नि। राम्रो सेवकाई गरिरहेको छ, प्रार्थना गरिरहेको छ, परमेश्वरको सेवा गरिरहेको छ, परिश्रम गर्छ वचनमा, अझै गर्नुहोस् भनेर त छैन। बिचरा हाम्रो पास्टरको जुत्ता छैन, चप्पल छैन, बिरामी छ भनेर पो हात बढाउँछ। हे प्रभु, हाम्रो विश्वासीहरू इमोसनल, खालि उत्तेजनामा आएर भावनामा आएर सहयोग, न न न न न, त्यस्तो होइन, नो। कस्तो निष्ठुरी कुरा गरे, तर रियालिटी भावनामा आएर प्रभुको जनहरूको निम्ति भाग छुटाउनु हुने रहेन रहेछ। तर आदर गरेर प्रभुको सेवकको वचनमा परिश्रम गर्छ, प्रार्थना गर्छ, योगदान गर्छ, होइन, प्रभुको सेवकको। अनि यहाँनिर प्रभुको सेवकलाई 70 केजी सुन बोकेर नामन गएको छ। 70 केजी सुन, यो चाहिँ मैले एकदम रिसर्च गरेको थिएँ, यो चाहिँ एउटा हिस्ट्रीमा नै अगमवक्तालाई सबभन्दा बढी लिएर गएको छ। किन भन्दाखेरि चाहिँ नि wealth, status he earn on earth, उसले संसारमा होइन, नामनले भित्री भङ्गुरता अवस्थाको अगाडि उनले पृथ्वीमा कमाएको धन र प्रतिष्ठा केही पनि जस्तो लागेन। धन सम्पत्ति प्रतिष्ठा नथिङ, उसको लागि केही पनि भएन। अनि उसले सबै कुरा लिएर प्रभुको उपस्थितिमा अगमवक्ता कहाँ गयो। कति दामी कुरा होइन, उसको निम्ति केही पनि भएन। जब हामी भित्र ब्रोक हुन्छौँ, हामी पीडा हुन्छौँ, धन सम्पत्ति केही पनि हामीलाई त्यो महत्त्वको कुरा हुँदैन। हामीलाई जीवनसँग महत्त्व हुन्छ, जीवनसँग महत्त्व हुन्छ। अनि त्यो जीवनको खोजीमा तपाईँ र हामी लागेका छौँ, होइन? तपाईँ र हामी धन सम्पत्ति स्ट्याटस यसको खोजीमा हामीहरू छैनौँ, हामी जीवनको खोजीमा छौँ। यहाँनिर नामनले जीवन खोजेको छ। तपाईँ र हाम्रो निम्ति सबभन्दा टप प्रायोरिटी भनेको परमेश्वर जहाँ चाहिँ हाम्रो जीवन छ, त्यो नामनले त्यो खोजेको छ, होइन? तर हुन त हामी जबसम्म रोगी बिरामी हुँदैनौँ, होइन, जबसम्म अलिकति अप्ठ्यारो पर्दैनौँ, तबसम्म हामीलाई लोभले गाँजिरहन्छ, लोभी भइबस्छौँ होइन। धन सम्पत्ति ठुलो हुन्छ, प्रभुको राज्यभन्दा विविध कुराहरू ठुलो भएर जान्छ। तर विचार गर्नुहोस्, परमेश्वरमा पाएको जीवन चाहिँ तपाईँको लोभ र लालचा, संसारको प्रतिष्ठा, धन सम्पत्ति केही पनि होइन। त्यही भएर फर्स्ट प्रायोरिटी तपाईँको धनले होस् अथवा मनले होस् अथवा प्रतिष्ठाले होस्, सदैव हामीले परमप्रभु परमेश्वरको उपस्थितिमा लानुपर्छ र दिनुपर्छ, जान्नुपर्छ। त्यो चाहिँ हो, that is नामनले त्यो काम गरेको छ। र पद 7देखि 8सम्म त्यहाँ एउटा फन्नी स्टेटमेन्ट, फन्नी मिसअन्डरस्ट्यान्डिङ भएको छ। उनले इजरायलको राजा कहाँ लगेको पत्र जस्तो थियो, यस्तो लेखिएको थियो, यो पत्र साथै म तपाईँका मेरो दास नामनलाई पठाइरहेछु। हेर्नु न, अब त्यो आरामको सिरियाको राजाले चाहिँ पत्र चाहिँ इजरायलको राजालाई पठाएको, अनि तपाईँले त्यसको कुष्ठरोग निको पारिदिनुहोस्। अब नामनले त्यो पत्र लगेर चाहिँ कहाँ दिएछ भन्दाखेरि राजालाई दिएछ क्या, इजरायलको राजालाई। यति भन्ने छ होइन। अनि त्यहाँदेखि 7 पदमा आएर इजरायलको राजाले त्यो चिठी पढ्ने बित्तिकै आफ्नो लुगा च्यातेर भने, छ्याचुत पारेर, आम्मो छ्याचुत पारेर होइन, लुगा च्यात्नु के छ? मान्छे मर्दा मारिँदा नयाँ पुरानो नियममा चाहिँ लुगा च्यातिनु चाहिँ त्यति राम्रो सङ्केत छैन। अनि याकुबले पनि लुगा च्यातेको छ, सबैले लुगा च्याते, इभन रुबेनले पनि लुगा च्यातेको छ, किनभने योसेफ त आउँदाखेरि खाडलमा छैन, भाइहरूले कहिले बेचेछ बेचेछ अनि मऱ्यो भने त्यो लौले त लुगा च्यातिदिएको छ होइन। याकुबले पनि लुगा च्यातेको छ, अनि दाउदले पनि लुगा च्यातेको हामी पाउँछौँ। लुगा च्यात्नु भनेको चाहिँ कसै न कसैको मृत्यु हुनु अथवा भयानक कुराहरू हुनु। यहाँनिर लुगा च्यातेको छ। अनि के म परमेश्वर हुँ र? हेर्नु न यहाँनिर मर्न र जिउँदो पार्न सक्छु र? राजाले भन्दछ, इजरायलको राजाले, नामनले पत्र लिएर आएको छ नि त, त्यो पत्र पढेर मिसअन्डरस्ट्यान्डिङ भएको छ। अनि यसले किन त्यसको कुष्ठरोगी निको पार्न कसैलाई मौका पठाउँछ? हेर त त्यसले मसित झगडाको न्यु खोजेको। राजा झोकियो है त होइन। अनि हामी नेक्स्ट स्लाइडमा हेर्छौँ। कहिले कहिले यहाँनिर मिसअन्डरस्ट्यान्डिङले चाहिँ नि, कहिले कहिले यसो मिसअन्डरस्ट्यान्डिङ चाहिँ it create a space for change. हामी सोच्छौँ कोही कोही बेलाको मिसअन्डरस्ट्यान्डिङ कुरा बुझाबुझ नहुँदा चाहिँ डिसएग्रिमेन्ट हुँदाखेरि उसलाई हामी किक गर्छौँ, उसँग हामी बाइकट गर्छौँ, बोल्दैनौँ, फ्याँकिदिन्छौँ होइन। तर होइन, हामी एज अ क्रिस्चियन कोही मान्छेसँग मेरो मिसअन्डरस्ट्यान्डिङ हुँदैछ, सानोतिनो झगडा पर्दैछ भनेपछि त्यहाँ चाहिँ परिवर्तनको खोजी हुँदैछ, त्यहाँनिर एउटा केही न केही परिवर्तन हुनको निम्ति ठाउँ तयारी हुँदैछ। कि चाहिँ म नम्र हुनु पर्यो, ममा चेन्ज आउनु पर्यो, कि चाहिँ ऊमा चेन्ज आउनु पर्यो, कि चाहिँ दुवैजनाले ख्रिस्टलाई हेर्नु पर्यो। अनि त्यसरी चाहिँ त्यो चाहिँ एउटा सावधानको स्पेस, एउटा ठाउँको निर्माण हुन्छ। त्यो कारणले गर्दाखेरि कुनै पनि कन्फ्लिक्ट मिसअन्डरस्ट्यान्डिङ हुनु खराबी कुरा होइन। घर परिवारमा पनि त्यस्तै कोही बेला काचाकुचुक हुनु, गाह्रो अप्ठ्यारो पर्नु, भनाभन हुनु होइन, त्यति गाह्रो ठुलो कुरो होइन। त्यसले चाहिँ परिवर्तनको खोजी गरेको हुन्छ घरभित्र। मैले परिवर्तन गर्नुपर्ने मेरो एटिट्युड्सहरू, मेरो हेराइहरू, मेरो गराइहरू होइन, त्यो परिवर्तनलाई खोजी गरेको हुन्छ, मेलमिलापको खोजी गरेको हुन्छ। कन्फ्लिक्टले चाहिँ, झैँ झगडाले चाहिँ खास अझै मिलेनौ हामी मिलौँ मिलौँ भनेको त्यसले चाहिँ होइन, त्यो चाहिँ हो खास। यहाँनिर त्यो भएको छ। अनि जब त्यो बडो राम्रो स्टेटमेन्ट लेखेको छु यहाँनिर, तपाईँले पढ्न सक्नुहुनेछ होइन। मिसअन्डरस्ट्यान्डिङले परिवर्तनको ढोका खोल्न सक्छ। यदि हामी यसलाई रचनात्मक दृष्टिकोणले हेर्छौँ भने यो सधैँ सकारात्मक, यो सधैँ नकारात्मक हुँदैन। कुनै पनि कन्फ्लिक्ट र मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ नेगेटिभ हुँदैन, जहिले पोजिटिभ हुन्छ। त्यसले असल कुराहरू झन् प्रगाढता पनि रहेको हुन्छ। कहिले कहिले मिल्ने साथीहरूसँग झगडा परेपछि फेरि बोलेपछि त्यहाँदेखि कहिले पनि झगडा हुँदैन, धेरै राम्रो भएर झन् एकले अर्कालाई राम्रो गरी चिन्छ, ए यसले यो मन पराउँदो रहेछ होइन भन्ने कुरा थाहा हुन्छ। त्यस्तै हो। अनि 9 पदमा यसरी लेखेको छ, यसैले नामन आफ्नो घोडाहरू रथहरूको साथ गए र एलिसाको घरको ढोका अगाडि उभिए। होइन, जब मान्छेले त्यसरी गफ लाउन थाले भनेपछि चाहिँ म चाहिँ कसरी बुझ्छु भन्दाखेरि he is very very broke inside, एकदम ब्रोक भएको रहेछ, म यसरी बुझ्छु।
मेरो श्रीमती यस्तो उस्तो बान्की परेको यता उति एउटा मान्छेले पुरा तारिफ गर्न थाल्यो भनेपछि केही न केही गडबडी रहेछ, यसको लागि प्रार्थना गरिदिनु पर्ने रहेछ भनेर बुझ्छु म चाहिँ। असल भएको मान्छेले, पहिलादेखि गरिखाएको मान्छेले, भयङ्कर भएर आएको मान्छेले कहिले पनि फुटानी लाउँदैन, होइन? मेरो उहाँ ओएसयुमा पहिला म ESL पढ्दाखेरि 60,000 स्टुडेन्टको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँको नाम मैले बिर्सेँ, प्रेसिडेन्ट होइन, तर सिम्पल 2005को सबभन्दा कबाडे गाडी ल्याएर राखेर फुत्त निस्किन्थ्यो। त्यत्रो 60,000 मान्छेको प्रेसिडेन्ट, PhD double गरेको मान्छे, यति हम्बल हुन्छ। धेरै पढेको मान्छे, धन सम्पत्ति पुर्खादेखि आएको मान्छेलाई गफ लाउन आउँदैन। तर जो मान्छे ब्रोक हुन्छ, जो मान्छे टुक्रिएको हुन्छ, जो मान्छे त्यस्तो घरानाबाट आएको हुन्छ, आमा गफ हेर्नु न, यहाँ ट्याक्क त्यस्तो भएको छ। नामन अब बिचरा ब्रोक छ, कुष्ठरोगी भएको छ, रथसँग घोडासँग अगमवक्ताकोमा एकदम ठाँट प्राउड घमण्डको साथ गएको हामी देख्छौँ। अनि broken people often become defensive, but Christians are called to be led by love. तर क्रिस्चियन्सहरू चाहिँ प्रेममा, बलिदानमा र न्यायमा जिउनेहरू हो र नम्रतामा जिउनेहरू हो। अनि हामीले चाहिँ जेन्युन केयर गर्ने, यसमा जिउने, जेन्युनतामा हामीमा जे छ सत्य कुरो त्यसमा जिउनेहरू हामीहरू, त्यस्तो हो हामी, होइन? त्यस्तो हुँदो रहेछ। यहाँ त्यो गरेको छ, ठुलो रथसँग गएको छ। र एलिसाले उनलाई यसो भन्ने एउटा समाचार वाहक पठाए, तिनी आफै गएर यर्दन नदीमा 7पल्ट डुबुल्की मार र तिम्रो मासु जिउको तिउ हुनेछ र तिमी शुद्ध हुनेछौ। एलिसाले भेटेन, समाचार वाहक पठायो, ढक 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 दैलो ढकढकाउँदा त एलिसा त निस्केन, अर्कै मान्छे निस्केर अर्डर दियो, तिमी त गएर यर्दन नदीमा 7पल्ट डुबुल्की मार, आफै मार, आउनुहुन्न अगमवक्ता, आएन, आउनु भएन, होइन, तिमी जाऊ आफै। अनि उनी रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिमी बाहिर निस्की आएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हलाएर मेरो कुष्ठ रोग निको पारिदिनु हुनेछन्। उसले चाहिँ त्यो सोचेको थियो, उसले त्यो थट गरेको थियो, आएर मेरो रोगमाथि हात राखेर छोएर मेरो निम्ति प्रार्थना गरिदिन्छन् भनेर चाहिँ उसले त्यो आशा लिएर आएको थियो, त्यो इच्छा राखेको थियो। र हामी नेक्स्ट स्लाइडमा हामीहरू जानेछौँ। यहाँनिर लेखिएको छ, our will is not God's will. हाम्रो इच्छा परमेश्वरको इच्छा हुँदैन। हामी धेरै धेरै घमण्डको साथ, धेरै स्वार्थ राखेर, स्वार्थी भएर, निष्ठुरी भएर, एकदम ढुङ्गाको जस्तो मन गरेर परमेश्वरलाई कन्ट्रोल गर्नुको निम्ति हामीले हाम्रो इच्छाहरू राख्दो रहेछौँ। नामनले त्यो गरेको छ। अब त्यसरी इच्छा राखेर गएको थियो नामनले, तर उसको इच्छा त्यहाँ भएन, अगमवक्तालाई भेट्नु पाएन। कहिले कहिले परमेश्वरको इच्छा र हाम्रो इच्छा मिल्दैन, किनभने मानिसले जहिले पनि कन्ट्रोल गर्नु खोज्छ, नियन्त्रण गर्नु खोज्छ, आफ्नो सेल्फिसमा मोतिर निहित गर्नु खोज्छ। जहिले पनि मान्छे आफू सेन्ट्रिक हुन्छ, आफूतिर कर्भ गर्छ मान्छेले, होइन, माथि कसरी उठौँ, मान्छे त्यो नेचरको हुन्छ। नामन त्यो पाउँछ हामी। He was angry because he was led by his pride. ऊ रिसायो, होइन, पद 12मा ऊ रिसायो किनभने ऊ घमण्डबाट निहित भएर आएको थियो, ऊ घमण्डबाट लिड भएर आएको थियो, होइन, म यत्रो ठुलो मान्छे, यस्तो खतरा मान्छे। अनि उसको कन्ट्रोलिङ नेचर थियो, अगमवक्तालाई धरी प्रभुको सेवकलाई कन्ट्रोल गर्ने, होइन, गर्ने एउटा स्वभाव थियो। अहिले प्रभुको सेवकहरूलाई, पास्टर्सहरूलाई मण्डलीले कन्ट्रोल गरेर काहीँ चुइँकै हिँड्नु दिँदैन नि बिचरा, सिस्टममा राखेर उसको भिजन सब किल गरेर खत्तम रबर जस्तो बनाएको छ प्रभुको सेवक। के भन्नु अब, होइन? यहाँनिर नामनले कन्ट्रोल गर्नु खोजेको हामी पाउँछौँ। नामन सर्भेन्ट एडभाइस हिम, तर 13 पदमा आएर फेरि नकुरीहरूले आएर, यदि तपाईँलाई ठुलो काम गर्नु दिएको भए त तपाईँ गर्नुहुन्थ्यो, तपाईँलाई त्यहाँ डुबुल्की मार भन्यो अनि मार्नु भएन, होइन भनेर भनेपछि फेरि ती नकुरको सल्लाह सुनेको छ नामनले। ओहो, यसैले भन्दा म पहिला आएको, अब म जान्छु। अनि एउटा कुरो तपाईँलाई म भन्न चाहन्छु, Naaman believed and came to Israel, but pride was still with him. नामनले विश्वास गर्यो, सिरियामा आफ्नो ठाउँमा हुँदा नै त्यो नकुरको कुरा सुनेर उसलाई विश्वास गरेको थियो। ऊ तर विश्वास त गर्यो, तर घमण्डको साथमै घमण्ड चाहिँ उसको कहिले पनि गएको थिएन। आज धेरै चर्चमा आउने विश्वासीहरू प्रभुलाई विश्वास गर्छ, तर अहमता, घमण्ड, अहङ्कार, रिस, सबै कुरा, निन्दा चाहिँ सबै कुरो भित्र डरलाग्दो त्यो अघिको माछा जस्तो लुकेर बसेको छ। हो, त्यो चाहिँ समस्या हो, बाहिर देखिने कुरा होइन, यो चाहिँ समस्या हो। हेर्नु न, तपाईँ विश्वासी हो, म विश्वास गर्छु। नामनले विश्वास गरेको छ पहिल्यै, नत्र त तर त ऊ इजरायलमा आयो, नभए किन आउने थियो? तर घमण्ड उसँग त्यत्तिकै थियो। आज चर्चभित्र हामी मूल्याङ्कन गरौँ, विचार गरौँ, आफूले आफूलाई विचार गरौँ। अनि यसले मलाई बडो चुनौती दियो। म आफै पनि घमण्डमा छुइनँ, होइन? बहुत कुराहरू मलाई यसले सिकायो। ऊ विश्वास गरेर इजरायलमा त आयो, तर घमण्ड जिउको त्यौँ थियो। आज धेरै प्रार्थना गर्नेहरू, आराधना गर्नेहरू, आराधना दामी गर्छ, विश्वास छ, प्रभुलाई प्रेम गर्नुहुन्छ, तर काहीँ न काहीँ घमण्ड, होइन, अहङ्कार, मानिस ऊभन्दा म माथि उठ्यौँ, लिफ्ट हौँ, यो चाहिँ सबभन्दा डेन्जर कुरा रहेछ, जसले गर्दाखेरि चाहिँ हाम्रो आत्मिक कुराहरूलाई जहिले पनि मृत्यु पारेको हुन्छ, जहिले हामीलाई फ्रस्ट्रेट बनाउँछ, यसले हामीलाई जहिले पनि टायर बनाउँदो रहेछ। Belief, humility and obedience brought healing in Naaman's life. अनि जब उसले विश्वास गर्यो अनि ऊ नम्रतामा आयो अनि ऊ आज्ञाकारी भयो, अनि त्यो कारणले गर्दाखेरि नामनको जीवनमा चङ्गाई आयो। हेर्नु न, विश्वास मात्र होइन तर नम्रता उसमा आयो। अनि ऊ जब नम्र भएर आज्ञाकारी भयो अनि परमेश्वरले उसलाई निको बनाएको छ। Naaman went to the Jordan and dipped 7 time. एकचोटि मात्र होइन, 7 चोटिसम्म ऊ डुबेको छ। एकचोटि होइन, होइन, एकचोटि डुब्यो फेरि निस्क्यो, एकचोटि डुब्यो, छैन त केही पनि, होइन, फेरि डुब्यो फुत्त निस्किन्छ, ल केही पनि छैन, अनि फेरि डुब्दै निस्किँदै फेरि डुब्दै निस्किँदै 7 पल्टको चोटिमा ऊ फुत्त निस्किँदाखेरि उसका छालाको रोग चाहिँ जिउको त्यौँ भएको रहेछ। हेर्नु न, आज तपाईँ र हामी कतिपटक हाम्रो स्वभावहरू हुन्छन्, म चेन्ज गर्न चाहन्छु, म परिवर्तन गर्न चाहन्छु, फेरि गर्नुहुन्छ हुन्न, फेरि गर्नुहुन्छ हुन्न, हुँदैन, हरेस नखानुहोस्, गरेको गरेकै फर्केर आएको आएकै आएको आएकै गर्नुहोस्। अनि अन्त्यमा तपाईँ ख्रिस्टको जस्तो जिन्दगी लिएर आउनुहुनेछ। आएको आएकै हाम्रो दुर्बलता र कमजोरताहरू सबै in the name of Jesus, येशूको नाउँमा, in the name of Jesus. तपाईँ निराश नहुनुहोस्, हताश नहुनुहोस्। के तपाईँले सङ्घर्ष गर्दै गरेको कुरा छ, भित्री रूपमा सङ्घर्ष गर्दै गरेको कुरा छ, र तपाईँले त्यो कुरोमा मूल्याङ्कन गरौँ र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ यो घडी।